आज चाहिँ फाइनल म्याच रहेको छ। फाइनल म्याच आज 2 देखि 3 रहेको छ। केटीको 2 बजे छ, केटाको चाहिँ 3 बजे रहेको छ। अब फाइनल म्याचको लागि हामी तयारी गर्दछौँ। सानो सानो बाबुहरू यता सरसफाइ गर्दैछ। यो किपर पोस्टको ठाउँमा छेउमा पानी जमेको रहेछ। अस्ति हामीले दुबो रोपेको थियो यहीँ, तर दुबो यस्तो भइसकेको रहेछ। अब पछिको लागि यिनीहरू फुटबल प्लेयर हो फलाटेको, सबैजना फलाटेको हो। यतातिर छ। यता चाहिँ पानी एकदम जमेर पौडी खेल्ने अवस्थासम्म भएको रहेछ। स्थानीय सरकारले राम्रोसँग हेरेर यसलाई चाहिँ के गर्न सकिन्छ यसो बुझेर हामीलाई यति चाहिँ गरिदिन पाए एकदम राम्रो हुने थियो। अनि तल्लो साइडमा बार हाल्नुपर्ने थियो। बार पनि एकदम यस्तो स्थानीय अब हाम्रै गाउँका फुटबल खेलाडी भाइ बहिनीहरू मिलेर हामीले यतिसम्म चाहिँ बार तल बल नपुगोस् अनि खेल्नको लागि भनेर मैले मेरै पहलमा सबैले अनि गेम योभन्दा अगाडि गेम राख्दाखेरि यसरी बारहरू बाँधेको थियो। यस्तो अवस्थामा छ। खै हाम्रो स्थानीय सरकार छ कि छैन भने जस्तै हो। कहिले पनि यो ग्राउन्डको लागि कहिले पनि बजेट छुटाउने विनियोजन गर्ने कुरा अहिलेसम्म निस्केको छैन। 10 वर्ष दुईवटा स्थानीय सरकारको कार्यकाल गइसक्यो, तर पनि यो ग्राउन्डलाई कुनै पनि बजेट विनियोजन गरिएको छैन। नुवाकोटको सबैभन्दा हाइएस्ट टिम हुने ग्राउन्ड अब योभन्दा अगाडि दसैँको गेममा हामीले राख्दाखेरि नुवाकोटभरिको सबैभन्दा धेरै टिम भएको ग्राउन्ड 36 टिम भएको थियो बोइजको, अनि गर्ल्सको 10 टिम भएको थियो। टोटल हाम्रो 46 टिम भएको थियो त्यतिखेर। त्यत्रो टिम अनि नुवाकोट र धादिङको सिमाना भएको जिल्लाको एक हिसाबले ग्राउन्ड एकदम सेन्टरमा पर्ने ग्राउन्डलाई कुनै पनि बजेट विनियोजन नगर्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि यस्तो अवस्थामा रहेको छ हाम्रो ग्राउन्ड। यसलाई के गर्न सकिन्छ स्थानीय सरकारले यो भिडियो मार्फत हेरेर बुझेर के गर्न सकिन्छ हामीलाई साथ सपोर्ट गर्नको लागि हामी यही भिडियो मार्फत एउटा चेतावनी अथवा सुझाव दिन चाहन्छु। हजुर,
साथी लिएर आउँछ।
के लिएर आउँछ रे? चाँदे खन्नी कहाँबाट ल्याउने त नि? कहाँबाट ल्याउने? गो हो, फाल फाल। रोपाइभन्दा कम छैन ग्राउन्डको अवस्था। आज फाइनल रहेको छ। यस्तो छ, एकदम मेहनतिलो छ हाम्रो जुनियर टिम। खटेर काम गर्नुहुन्छ ग्राउन्डको लागि, आफ्नो लागि अनि ग्राउन्डको लागि। हल्का पछाडि फर्किने अनि पछाडि पछाडि जाने फाल्ने हो, त्यसरी त्यसरी लाने, त्यसरी लग्यो भने चाहिँ जान्छ। लैजाऊ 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 लैजाऊ। अनि यता सानो बाबु खेल्दैछ, अनि यता नि छ। के भयो, पानी पस्यो? हो, गयो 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 गयो। जति जान्छ लैजाऊ, जति जान्छ लैजाऊ, जति जान्छ लैजाऊ। हो, यति भयो नि, भयो नि, छोड्दै भयो भयो, अब भयो, गर्नु पर्दैन। यो सुक्छ होला अब भराइसम्म। अघिभन्दा गइसक्यो। ग्राउन्ड यस्तो छ हाम्रो। आज फाइनल छ दोस्रो पोका कपको। पानी यस्तो छ, यति धेरै पानी छ ग्राउन्डमा। अब यो पानीलाई के गरेर ओए हात नहाल है, हात तान्छ यसले त। भित्र तानेर लान्छ, नहाल ओए, पानी जाँदैन के त्यसरी गऱ्यो भने फेरि नि त्यो गर्नुपर्छ। फेरि बल पनि छ हाम्रो ग्राउन्डमै। लड्छ लड्छ, नखेला त्यहाँ लड्छ अहिले। तिमीहरू हेर न, अब मम्मीले गाली गर्छ फेरि त्यहाँ खेल्नलाई। हेरै लड्छ अहिले फेरि।
यतातिर छु। यस्तो अवस्थामा छ हाम्रो जुनियर टिम। यिनीहरू सबैजना जुनियर टिम। हेलो भन्देऊ ल, हेलो भन्देऊ, हेलो।
हेलो।